नेपालको राजनीति यति बेला ठुला बडाको अंशबण्डा भएको छ। नेपाल विश्वकै सुन्दर र ऐतिहासिक बहादुरी देश हो, कारण अहिलेसम्म कुनै देशको गुलामी बन्नु परेको छैन मेरो देश नेपाल। तर आज यही देशलाई राजनीतिको नाममा अपराध गर्ने अपराधीहरूले आफ्नो बाउको वृत्ता सम्झिएका छन्। उदाहरण त दिइरहनु पर्दैन होला, किनकि नेपाली जनताले उनीहरूको हरकत देखिसकेको छ। नेपालको राजनीतिक इतिहासमा अहिले शीर्ष पार्टीको रूपमा रहेका शीर्ष तीन पार्टीका यी तीन नेता, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सबैका प्रिय बा केपी बा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अर्थात् खड्गप्रसाद ओली। यति बेला यी तीन नेताको अंशबण्डा जस्तो भएको छ देश। आफ्नो बाउको बिर्ता जस्तो सम्झिएका छन्। आफ्नो कुर्सी र पदको लागि यी तीन नेता आफूले चाहेको समयमा छेपारोले रङ फेरे जस्तो नेपालको सरकार फेरिरहेका छन्। देउबाको स्वार्थ पुरा भएपछि केपी र केपीको स्वार्थ पुरा भएपछि प्रचण्ड र फेरि देश लुट्न बाँकी देखेपछि सरकारमा केपी ओली, त्यसपछि सरकारमा यिनै तीन नेता। देशमा विकास र परिवर्तन भएको भनेको यिनै नेता र यिनका पार्टी कार्यकर्ताहरूको हो। देशमा जनताको हालत भने उही पुरानै छ। देशमा गणतन्त्र लोकतन्त्र आएको छ त केवल यिनै र यस्तै मन्त्री तथा नेता कार्यकर्ताहरूलाई आएको छ। तपाईले सामान्य स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म हेर्नुभयो भने प्रत्यक्ष लोकतन्त्र यिनीहरूकै रहन सहनमा देख्न सक्नुहुनेछ। हिजो हात्ती छाप चप्पल पट्काउँदै गाउँ पसेका नेताहरू आज सदनबाट पजेरो चढेर निस्किने गरेका छन्। जनताको अवस्था भने अझै उस्तै छ। कतिपय जनताले उपचार नपाएर अकालमै ज्यान गुमाउनु परेको छ। तर यिनै जनताले चुनाव जिताएर पठाएका मन्त्री र नेताहरू भने सुविधा सम्पन्न देशका अस्पतालहरूमा आफ्नो उपचार गराइरहेका हुन्छन्। जनताहरूलाई आफ्ना सन्तानलाई आफ्नै देशका स्कुलहरूमा पढाउनु पर्छ भन्छन्, तर आफ्ना सन्तानलाई भने विश्वका ठुला ठुला देशहरूमा पढ्न पठाएका छन्। अब हामीले यस्ता नेताहरूबाट के आश गर्ने? अब थोरै विगततिर पनि हेरौँ। कुनै बेला टाउको मूल्य तोकेका देउबा र तोकेको टाउको भएका प्रचण्ड अहिलेको अवस्थामा शान्ति सम्झौता भएदेखि यता सँगै छन्, सत्तामा छन्, सरकारमा छन्। तर हिजो त्यही टाउको सुरक्षा गरी प्रचण्डलाई बचाएर यो स्थानसम्म पुर्याएका ती महान शहीदहरूको परिवार अल्पत्र छन्, बेसहारा छन्। यिनै प्रचण्डलाई सत्तामा पुर्याउनको लागि रात दिन नभनी युद्ध लडेर युद्ध जितेका ती जवान युवाहरू देशमा बेरोजगार भएर विदेशमा अर्काको गुलामी बन्न बाध्य छन्। दिन रात नभनी आफ्नो सन्तान र फेरि देशकै लागि पसिना बगाउन तल्लीन छन्। युद्धमै घाइते भएकाहरू बेसहारा बनेका छन्। यिनै महान नेता भनाउँदाको कारणले गर्दा आज लाखौँ नेपालीहरू विदेशिन बाध्य छन्। आफ्नो देशलाई चटक्क माया मारेर परदेशिन त कसलाई रहर हुन्छ र, तपाई आफै भन्नुहोस् त। आफ्नो पार्टी र पदको लागि चुनावको बेला गाउँ पसेर सिधा सादा नेपाली जनतालाई ठुला ठुला आश्वासन देखाएर, अझ भनौँ गरिब जनताको समस्यालाई आधार बनाएर पैसासम्म वितरण गरेर चुनाव जितेका यी नेताहरूको हरकत हेर्नुहोस् त। सरकार फेर्ने नाउँमा आलो पालो आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। नेपाली जनताको हालत भने जस्ताको त्यस्तै छ। अब हाम्रो देश नेपालको सरकारमा बसेका यस्ता व्यक्तिलाई हटाउन र देशलाई नयाँ परिवेशमा लैजान तपाई हामी युवा र सिङ्गो नेपाली जनताले के कस्तो पहल गर्नुपर्छ होला? यो देश परिवर्तनका लागि खुलेर आफ्नो आवाज आफू बसेकै ठाउँबाट उठाउनुहोला। देशको लागि हाँसी हाँसी बलिदान दिन तयार हामी जवान युवाहरूले नै हो अब देश बनाउने। नेपालको शान्ति सम्झौतादेखि यता तपाईले अनुभव गरेका त्यस्ता दुःख कष्टहरू छन् भने हामीलाई कमेन्ट बक्समा आफ्नो अनुभव सुनाउनुहोला। तपाईले पनि देशमा शान्ति आओस्, शान्ति सम्झौता होस् भनेर धेरै सङ्घर्ष गर्नुभएको छ। जनआन्दोलनमा कति घाइते हुनुभएको छ, कतिको मृत्यु भएको छ, कति अल्पत्र पर्नु भएको छ, कतिका परिवार तहस नहस हुनुभएको छ, कति परिवार अहिले बिचल्लीमा हुनुहुन्छ। नेपाल सरकारले यो देखिरहे पनि मात्र देखे जस्तो गरेको छ र सेवा सुविधा र अधिकार दिन सकेको छैन। हाम्रो देश नेपाल सधैँ यस्तै भइरहने हो। नेता ठुला बडा नेता बनाउँदा टाउकेहरूले गर्दा नै देश अहिले यो हालतमा आइरहेको छ। तपाई र म जस्ता युवाहरू परदेशमा बसेर यसरी आवाज उठाइरहनु परेको छ। के साँच्चै हामीले यसरी नै परदेशमा बसेर आवाज उठाइरहनु पर्ने हो आफ्नो देशको लागि?
सम्झिँदा दुःख लाग्छ। आफ्नो देशमै बसेर देशको लागि केही गर्न चाहन्छु भन्ने युवाको चाहना हुँदाहुँदै पनि हरियो पासपोर्ट बोकेर एयरपोर्टबाट बाहिरिनु पर्ने हुन्छ, विदाई हुनुपर्ने हुन्छ र परदेशको ठाउँमा, विदेशको ठाउँमा अर्काको गुलामी भएर दिनरात हामी खट्नुपर्ने हुन्छ। के हाम्रो देशले हामीलाई यही शिक्षा दिएको हो? के हाम्रो देशले यही गर्नको लागि हामीलाई जन्म दिएको हो? जन्म दिएको देशको धेरै माया लाग्छ, त्यो माटो, त्यो मातृभूमि, त्यो माया, त्यो जन्मभूमिको धेरै माया लाग्छ। तर परदेशमा बसेर तपाईँ हामी यसरी आवाज उठाइरहनु रहर होइन, बाध्यता हो। तपाईँ कुन देशबाट हेरिरहनु भएको छ हामीलाई? आफ्नो देशमा कति नेपालीहरू तपाईँको वरिपरि काम गरिरहनु भएको छ, कति सङ्घर्ष, कति दुःख गरिरहनु भएको छ। आफ्नो स्वार्थको लागि नेपाल सरकारले आलो पालो सरकार छेपारोले रङ फेरे जस्तै फेरिरहेको छ। धेरै वर्षपछिको शान्ति सम्झौतापछि आएको गणतन्त्र तथा लोकतन्त्रमा के हामीले सरकार फेर्नकै लागि, ठुला बडाको स्वार्थ पुरा गरेर उनीहरूको जिन्दगी बनाउनकै लागि परिवर्तन भएको होइन नि देश? तसर्थ तपाईलाई यो देशको सरकार परिवर्तन गर्ने नीति नियम कस्तो लाग्यो? आफ्नो विचार खुलेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।